जेनजी युवाहरूले गत भाद्र 23 र 24 गते गरेको आन्दोलन पश्चात यही फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचनबाट हालसम्म प्राप्त परिणामले परिवर्तनको ठुलै आँधीबेहरी सिर्जना गरिदिएको छ। यो परिवर्तनले पुराना राजनीतिक दलका गढलाई भत्काएर नयाँ राजनीतिक दललाई देशको बागडोर सुम्पेका छन्। जनताको सामान्य आधारभूत आवश्यकता समेत पूरा नहुँदा आजित भएका जेनजी युवाहरूले आह्वान गरेको 2 दिने आन्दोलनले केपी ओली नेतृत्वको सरकार 27 घण्टाभित्रै ढालियो। अन्तरिम सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले चुनाव सम्पन्न गराएकी छन्। तर जनादेश भने एक छत्र रासपाको पक्षमा आयो। यो जनमत कसरी सिर्जना हुने अवस्था बन्यो, मतदाताका अपेक्षा भने धेरै ठुला छैनन्।
यो सरकारमा सबभन्दा पहिला त जनताले अपेक्षा गरेकै ठुलो अपेक्षा छ। यसमा चाहिँ ढिला सुस्ती, जुन भ्रष्टाचारदेखि लिएर विविध कारणले जुन नेपाल अहिले पछाडि परिरहेछ, हाम्रो आर्थिक अवस्था कमजोर भइरहेको अवस्थामा
जनताले नयाँ सरकारमा स्वास्थ्य भयो, शिक्षा भयो र रोजगारमा विशेष नीति ल्याएर नेपाली जनतालाई सहज रूपमा बाँच्ने अधिकार दिनुहुन्छ भन्ने हामीलाई लागेको।
अब आउने सरकारले चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य अनि आधारभूत स्वास्थ्य मात्र नभएर निःशुल्क पूर्ण चाहिँ हामीलाई चाहिँ स्वास्थ्य उपचार चाहिँ गर्न पाइयो भने आम जनताहरूको अपेक्षा हो।
नेपालमा दुई तिहाईको सरकार हुन आँटेको छ। नेपालमा धेरै 2065 यो नेकपा एमालेहरूको सरकार जुन भइरहेको छ दुई तिहाईको, त्यसपछि यो पहिलो दुई तिहाईको सरकार हो। अब कुनै गठबन्धन गर्नु पर्दैन, अब काम गर्ने पालो आएको छ। हामी जनताले राजपाले भोट दिएका छौँ, अब काम गर्ने पालो आएको छ।
देशमा रोजगारी र बाह्य जाने जो युवा शक्ति छ आज ठुलो मात्रामा जाँदैछ, त्यो युवा शक्तिलाई रोकेर देशमा पुरानो कल कारखानाहरूलाई सञ्चालनमा ल्याएर देशमै युवा रोकेर रोजगारीको सृजना गर्न सके अत्यन्त राम्रो हुने थियो। त्यसको नीति निर्माण बलियो ढङ्गले बनिदिए अति राम्रो हुने थियो।
न्यायको बिक्री भइरहेको थियो, त्यहाँ हरेक जनता नेपालवासीसँग न्याय हुनुपर्छ। अहिले हामी जेनजीको त्यो मुद्दा थियो। अर्को कुरा के थियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण, जुन यिनीहरूले भ्रष्टाचारी गरेको जति पनि पैसाहरू छ, जुन जनताको रगत चुसेर यिनीहरूले चाहिँ गर्नुभएको छ, त्यो हरेक व्यक्तिलाई छानबिन गर्ने।
यो सरकारबाट हामी जनताले खास गरी सुशासन, भ्रष्टाचार अन्त, त्यसपछि रोजगारी, शिक्षा, कृषि, स्वास्थ्यमा चाहिँ प्राथमिकता दिएर काम गर्नुपर्ने अहिले प्रमुख आवश्यक छ।
अपेक्षा धेरै छैन, एउटा थायी सरकारको अपेक्षा हो। मूल रूपमा थायी र स्थिर सरकारको अपेक्षा हो। करप्सन भ्रष्टाचार नियन्त्रणको अपेक्षा हो। वैदेशिक रोजगारी नियन्त्रण गर्ने अपेक्षा हो।
सरकारले चाहिँ एउटा शासकीय स्वरूपको परिवर्तन र अर्को चाहिँ भ्रष्टाचारको नियन्त्रण गरेर चाहिँ देशलाई सुशासनतर्फ लानु चाहिँ यो सरकारको मुख्य जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
अब बन्ने राजसभाको सरकारले चाहिँ जनताको इच्छाहरू निकै धेरै छ, जनताहरू चाहिँ को चाहिँ चाहनाहरू धेरै चाहनाहरू छ, त्यो चाहनाहरूलाई चाहिँ पुरा गर्न सक्नुपर्छ।
मुलुकमा बढ्दो भ्रष्टाचार र बेतिथिबाट आजित जनताले परिवर्तन खोजेका छन्। रोजगारी सिर्जना, व्यावहारिक शिक्षा, उद्योगी व्यवसाय मैत्री कानुन, सडक पूर्वाधारको विकाससहित सुशासन माग पूरा नहुँदा सङ्कट देखिन पुग्यो। यस्ता सङ्कटको समाधानका निम्ति नै मतदाताले परिवर्तनको मत ब्यालेट बक्समा खसालेको देखिन्छ।
अहिलेको सरकारबाट आम नेपालीले चाहना गरेको भनेको मुलुकमा भ्रष्टाचारको अन्त्य, सुशासन, दण्डहीनताको अन्त्य र विकास निर्माण, गुणस्तरीय विकास निर्माण र छिटो छरितो काम सम्पन्न गर्ने भन्ने नै हो।
अब उपरान्त जनताले कसरी सुशासन पाउँछन्, कसरी कर्मचारी चलाउने, कसरी डाक्टर चलाउने, कसरी अस्पताललाई ठिक बनाउने, कसरी स्कुललाई ठिक बनाउने, कस्तो किसिमले चाहिँ खनिज पदार्थहरू निकाल्ने, देशको चाहिँ अर्थतन्त्रलाई कसरी अगाडि ल्याउने।
अब बन्ने सरकार चाहिँ स्थिर, जिम्मेवार र जनमुखी हुनुपर्छ, होइन? धेरैले चाहिँ सरकार बने अब चाहिँ सरकारले चाहिँ सुशासन कायम गर्न सक्दैन भन्ने कुरा छ। सुशासन र भ्रष्टाचारका कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्थतन्त्र सुधारका कुराहरू पनि छन्, जस्तै युवालाई रोजगारी दिने कुराहरू पनि छन्, यिनीहरूमा पनि ख्याल गर्नुपर्छ।
जहाँ सदरमुकाम आउन 2 दिन 3 दिनको बाटो पनि लाग्छ, त्यहाँ यातायातको सुविधा छैन, हिँड्ने बाटोको सुविधा छैन। त्यस्तोको लागि राज्यले यो कर्णाली विशेष कार्यक्रम छुट्टै प्याकेजमा ल्याएर यो कर्णाली प्रदेशलाई आर्थिक र शैक्षिक स्तरबाट पनि माथि उठाउनु पर्छ भन्ने मेरो अपेक्षा छ।
जो नेपालको संविधानमै उल्लेख भएको स्वास्थ्य, शिक्षा लगायतका जो मौलिक अधिकारहरू छन् ती सर्वसाधारण नागरिकले पाउने जो हक छ त्यो कार्यान्वयन होस् भन्ने नै नेपाली जनताको खास भनौँ नि अपेक्षा चाहना हो, त्यो पुरा होस् भन्ने नै हो।
यसरी चाहिँ नि प्रत्येक सरकारहरू फेल हुँदै जाने हो भने नेपाली जनताको आशा भरोसाहरू हराएर जान्छ। नेपालीहरू जनताहरूलाई सुख र समृद्धि र आशा भरोसा दिलाउनका लागि यो सरकारले पक्कै पनि राम्रो गर्नुपर्छ भन्ने मलाई विश्वास छ।
दल खोलेको छोटो समयमै रासपाले अभूतपूर्ण सफलता त प्राप्त गरेको छ, तर के यो स्थायी बन्ला? दम्भ र अहंकारलाई बिर्सिँदै जनताका ससाना मागमा सतर्क बनेमा नेपाली मतदाताले मतको मूल्य प्राप्त गर्नेछन्। उसो त रासपाले प्राप्त गरेको बहुमत स्थायी होइन। यदि समयमै यस मतको कदर गर्न सकिएन भने मतदाताले पुनः धार परिवर्तन गर्न सक्छन् भन्ने कुरामा हेक्का राख्न आवश्यक छ।